क्षयरोग एउटा सरुवा रोग हो, आफ्नै जिउभित्र पनि सर्न सक्छ र अरूलाई पनि सार्न सक्छ। त्यति शब्द नेपालमा क्षयरोगको समस्या छ है, यति मात्रै बोलिदिनुहोस् भन्नको लागि मैले चाहिँ त्यो राष्ट्रिय पञ्चायतको ढोकाको अगाडि उभिन परेको थियो। हामी सबै लाग्यो भने टिबी निर्मूल नहुने हुन्छ र हामीले पत्ता लगाउनलाई पनि टाइम लगाउने, प्रधानमन्त्रीदेखि लिएर पुरानो जब चाहिँ यो कार्यक्रम सुरु भएको थियो नि, प्रधानमन्त्री, मन्त्री, प्रधान न्यायाधीश, न्यायाधीश, समाजसेवी, यहाँ कि त्यो बेलाका राजपरिवार समेत यसमा समावेश भएका छन्।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म सुजाता थापा। आज हामीसँग हुनुहुन्छ पूर्व स्वास्थ्य सचिव, पूर्व निर्देशक राष्ट्रिय क्षयरोग तथा HIV AIDS केन्द्रका निर्देशक, अन्तर्राष्ट्रिय क्षयरोग निर्देशक पेरिस डाक्टर दीर्घसिंह बमज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ यहाँलाई चाहिँ।
विश्व स्वास्थ्य सङ्गठनले चाहिँ कुल मृत्यु हुने सङ्ख्यामा चाहिँ टिबीलाई चाहिँ 10 नम्बरमा राखेको छ र हाम्रो नेपालमा पनि गरिबहरूलाई लाग्ने रोग भनेर चिनिन्छ। विशेष गरी चाहिँ यो क्षयरोग भनेको चाहिँ के हो बताइदिनुहोस् न।
क्षयरोगको परिभाषा मेरो आफ्नो यो अनुभवले गर्दा धेरै किसिमको तरिकाले भन्न सकिन्छ। उच्च स्तरीय नीतिगत रूपमा काम गर्ने मान्छे, देश चलाउने मान्छेको लागि एउटा परिभाषा छ भने गरिबी, जहाँ गरिबी छ त्यहाँ टिबी छ, जहाँ टिबी छ त्यहाँ गरिबी आउँछ। अर्थतन्त्रबाट पीडित बनाउने, सामाजिक चेतनाबाट चाहिँ पीडित बनाउने र समाजमा अवहेलित बनाउने यो एउटा परिभाषा भयो। तर टिबी एउटा सरुवा रोग हो जुन चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसबाट हुन्छ र यो औषधि खायो भने निको हुन्छ। त्यसकारणले मैले चाहिँ राजनीतिज्ञसँग कुराकानी गर्दा विथ डाटा यो सम्झाउँछु, कसरी अर्थतन्त्रबाट पीडित भएर कसरी सामाजिक अवहेलना भयो त भनेर यो भनाउँछु। त्यसपछि उनलाई यसको प्राथमिकतामा राख्नको लागि मैले अनुरोध गरेँ। नेपालमा पनि क्षयरोग नियन्त्रण कार्यक्रम भनेको प्राथमिकता प्राप्त कार्यक्रममा नै पर्छ। विश्व क्षयरोग दिवस जुन हामीले मनाउँछौँ त्यसमा पनि एउटा चेतनामूलक कार्यक्रमहरू राखेर वर्ष दिनभरिकै कति मरे, कति बाँचे, कति औषधिमा छन्, कतिले खान छोड्यो, कतिको एमडिआर टिबी चाहिँ डेभलप भयो अथवा एसडिआर टिबी के अरे टिबी भयो भनेर हामी यसको लेखाजोखा गर्छौँ। यो विश्व क्षयरोग दिवसको उपलक्ष्यमा। यहाँले सोध्नु भएको विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार हामीले कसरी परिभाषित गर्ने भनेर भनेका छौँ। त्यसकारणले क्षयरोग एउटा सरुवा रोग हो, आफ्नै जिउभित्र पनि सर्न सक्छ र अरूलाई पनि सार्न सक्छ। त्यसकारणले यसलाई प्राथमिकता प्राप्त कार्यक्रममा हामीले राखेका छौँ। विशेष गरेर यो क्षयरोग जहाँ गरिबी छ, जहाँ शिक्षाको अभाव छ, जहाँ कि देशका पूर्वाधारहरूको कमी छ, त्यस ठाउँमा विशेष गरेर प्रोडक्टिभ एजको मान्छेहरूलाई बढी लाग्छ। त्यो भनेको चाहे विद्यार्थी होस्, चाहे काम गर्ने मान्छे होस्, जवान उमेरमा चाहिँ सबै चाहना त जवान उमेरमै नै आउँछ त, त्यही बेलामा यो क्षयरोगले चाहिँ ग्रस्त बनाइदिन्छ। त्यसकारणले यो त्यो दृष्टिकोणले पनि हुन्छ। बाल बच्चाको मृत्युदर, बुढेसकालको मृत्युदर क्षयरोग लाग्यो भने यसमा चाहिँ बढी पाइन्छ। त्यसकारणले विशेष गरेर हाम्रो क्षेत्रमा साउथ इस्ट एसिया भनौँ न अथवा अफ्रिकन कन्ट्रीहरूमा, ल्याटिन अमेरिकन कन्ट्रीहरूमा जहाँ गरिबीबाट ग्रसित भएका छन् त्यो मुलुकहरूमा यो क्षयरोगको प्रकोप बढी नै पाइन्छ।
ओके, विशेष गरी चाहिँ क्षयरोग कति प्रकारका हुन्छन् त?
अब क्षयरोगको प्रकार भनेको यसरी बुझौँ हामीले चाहिँ सामान्य नागरिकले बुझ्ने भाषामा गरौँ है। साइन्टिफिक तरिकाले गर्ने हो भने चाहिँ यसको चाहिँ माइक्रोब्याक्टेरियमको क्लासिफिकेसन हुनु पर्यो। अहिले चाहिँ हामीले बुझाउन खोजेको चाहिँ आम जनतामा हो, सर्ने खालको नसर्ने खालको। सर्ने खालको भनेको जसको खकारमा टिबीका कीटाणुहरू देखा पर्छन् ओपन फर्ममा, ऊ उसको लागि पनि खतरनाक भयो र समाजको लागि पनि खतरनाक भयो, आफ्नो परिवारको लागि पनि खतरनाक भयो, यसै गरी छिमेकीको लागि खतरनाक भयो, देशैको लागि खतरनाक भयो। विकसित मुलुकमा चाहिँ हामीले केही गरी जानु पर्यो भने सबभन्दा पहिला स्वास्थ्यको दृष्टिकोणले मुटुको रोगको होइन, अरू रोगको होइन, टिबी छ कि छैन भनेर चाहिँ पहिला त्यो नजाँच गरिकन जान पाइँदैन। त्यसकारणले यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको प्रभाव पर्ने भएको हुनाले विकसित मुलुकले जबसम्म त्यो परीक्षण गरिएको हुँदैन त्यहाँ जान रोक लगाइन्छ।
क्षयरोग लाग्ने मुख्य कारणहरू धेरैहरू छन्, तर यसमा पनि एउटा मेन कुरा हुन्छ नि, त्यसको कारण चाहिँ के होला?
पर्नुहोस् है, अब यो त भयो सर्ने खालको, तपाईँले अघि सोध्नु भएको नसर्ने खालको पनि छ नि।
हजुर।
फोक्सैकै पनि नसर्ने खालको हुनसक्छ, जस्तो फोक्सोभित्र पानी पर्यो, पानी जम्मा भयो, अनि त्यसपछि त्यहाँभित्र चाहिँ ग्ल्यान्डहरू आयो, या गन्धमाला जस्तो हुन्छ यहाँ घाँटीमा चाहिँ, या हड्डीकै टिबी होला, दिमागको टिबी होला, आँखाको टिबी होला, अथवा पल्मोनरी भनेको फोक्सोको, एक्स्ट्रा पल्मोनरी भनेको त्यो चिजको पनि टिबी हुन सक्छ। टिबी हुनको कारण जुन चाहिँ तपाईँले अहिले बताउनु भएको छ त्यो मासुबाट पनि जान सक्छ, चराचुरुङ्गीबाट पनि जान सक्छ, दुधबाट पनि जान सक्छ, अथवा हामीले भनौँ न माछाबाट पनि जान सक्छ। कुनै न कुनै माध्यम चाहिँ यस्तो हुन्छ जसको माध्यमबाट त्यो जान्छ। त्यसकारणले विशेष गरेर अहिले हामी कुराकानी गरिरहेको सरुवा खालको टिबी जो एक मान्छेबाट अर्को मान्छेमा श्वास प्रश्वासको माध्यमबाट उसको खकार चाहिँ यदि थुकेको छ भने त्यो हावामा उडेर जान्छ सुकेर गएपछि चाहिँ हो। त्यस्तो विषयमा हामीले चाहिँ सतर्क हुनुपर्ने हुन्छ। त्यसकारणले कुनै पनि टिबी भएको मान्छेलाई खकारमा पोजिटिभ आएको छ भने 2 महिनाको बिचसम्ममा हामीले त्यसलाई नेगेटिभ बनाइसक्नुपर्छ। पोजिटिभ थियो, नेगेटिभ बनाइसक्नुपर्छ। त्यो औषधि खाएर मात्रै सम्भव छ। त्यसकारणले टिबी हुनको कारण एउटा कारण त माइकोब्याक्टेरियम ट्युबरक्लोसिस हाम्रो कसै पनि समाजमा कुनै पनि व्यक्ति विशेषमा हुनु भएन, तर त्यो रहेछ भने उसले त्यहाँबाट गर्छ। अर्को कुरा सामाजिक दृष्टिकोणले हेर्ने हो भने, राजनीतिक दृष्टिकोणले हेर्ने हो भने, अघि नै भनिसके त्यो चक्र गरिबी टिबी, टिबी गरिबी, शिक्षा सामाजिक चाहिँ त्यहाँका परिबन्धहरू, यो सबैले चाहिँ भूमिका खेल्छ।
म तपाईँलाई चाहिँ उदाहरण दिन्छु। जब मैले चाहिँ यो कार्यक्रम सुरु गरेको थिएँ, नेपालमा क्षयरोगको समस्या छ मात्रै भनिदिनुहोस् भनेर राष्ट्रिय पञ्चायतको ढोकाको अगाडि म यसरी हात जोडेर चाहिँ उभिएको छु। बोलेनन् कोही पनि, तर मेरो नजदिकैकै एकजना सांसद हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ अहिले बितिसक्नुभयो, मोहन राज मल्ल, मेरो नाता पनि पर्ने, दाई यो बोलिदिई बक्स्योस् भनेर उनले बोलेको हुनाले नेपालमा क्षयरोग निवारण कार्यक्रम त्यो त्यसरी सदनमा बोलेपछि आएको हो। आफैमा लुकाउने, आफैमा औषधि गर्ने, सामाजिक अवहेलनाबाट चाहिँ बच्न खोज्ने, यो सबै चिजहरू सोसल स्टिग्मा भन्छ यसलाई चाहिँ हो। त्यो दृष्टिकोणले गर्दाखेरि यो नेपालमा टिबीको समस्या रहि नै रहेको थियो। त्यति शब्द नेपालमा क्षयरोगको समस्या छ है, यति मात्रै बोलिदिनुहोस् भन्नको लागि मैले चाहिँ त्यो राष्ट्रिय पञ्चायतको ढोकाको अगाडि उभिन परेको थियो।
ओके, अब हामी चाहिँ बिसिजी भ्याक्सिनको कुरा गरौँ है। बिसिजी भ्याक्सिन जन्मिँदा बित्तिकै पहिलो दिनमा लगाउने भन्ने कुरा गरिन्छ। बिसिजी भ्याक्सिनले चाहिँ हामीलाई ट्युबरकुलोसिस हुनबाट चाहिँ कतिको बचाउँछ त?
बिसिजी भ्याक्सिन भनेको त्यो बेलाको त्यो परिवेशको परिप्रेक्ष्यमा है धेरै नै उपयोगी, टिबीबाट बच्ने एउटा चाहिँ जनस्वास्थ्यको दृष्टिकोणले चाहिँ उपचार थियो।
हजुर।
त्यसकारणले अहिले आएर जब चाहिँ औषधिहरू विकसित हुँदै गयो र टिबीका रोगीहरू कम हुँदै गए, कुनै मुलुकमा त छन् नि त, हामीले कन्ट्रोल गरिसक्यौँ भन्ने मुलुकहरूमा, विकसित मुलुकहरूमा चाहिँ यसको अनुसन्धान अझै पनि हुँदैछ। त्यसैले यसको इफिकेसी त्यो बेलाको लागि हाम्रो जस्तो मुलुकको लागि चाहिँ धेरै नै उपयोगी नै हो। तर यसको चाहिँ पछिल्लो समयमा आएर अझै पनि अनुसन्धान चलि नै राखेको चाहिँ छ।
ओके, अहिलेको अब करेन्ट डाटा अनुसार चाहिँ महिलालाई भन्दा पुरुषलाई धेरै चाहिँ ट्युबरकुलोसिसले छोएको देखिन्छ। यसमा चाहिँ मुख्य कारण चाहिँ के हो, महिलालाई चाहिँ कम लाग्ने, पुरुषलाई चाहिँ धेरै लाग्ने भन्ने कुराहरू चाहिँ?
यो चाहिँ को अध्ययन हामीले केही समय अगाडि, आजभन्दा 15-20 वर्ष अगाडि सानो सिम्पल साइज भए तापनि हामीले गरेका थियौँ। हाम्रो पुरुष जाति कामको लागि बाहिर जानुपर्छ, चाहे पढाइको लागि होस् चाहे कामको लागि होस्, र महिलाको लागि स्वास्थ्यको लागि पुरुषमा कुनै छोरा जन्म्यो भने हामी यसरी लिउँ है, छोरा जन्म्यो भने छैटी मनाउँछन्, छोरी के अरे जन्म्यो भने त्यति खुसियाली मान्दैनन्। यो समाजको दर्पण हो, यो ऐना हो के। यो छैटी मनाउने भनेपछि त खुसियाली मनाउने हो त्यो। त्यसै गरी त्यो छोरा बिरामी भयो भने तुरुन्तै डाक्टर कहाँ पुर्याइन्छ, तर छोरीलाई बिरामी भयो भने तातो पानी खुवाउन, उसलाई हतपत्ती चाहिँ मेडिकल फेसिलिटिज कहाँ पुर्याइँदैन। एउटा कारण यो, महिलाहरू चाहिँ सधैँभरि काममा व्यस्त। हामीले काठमाडौँमालाई नसोचौँ, हाम्रा पहाडहरूलाई हेरौँ, मधेसतिर हेरौँ हो। त्यस कारणले गर्दाखेरि महिलाको हेल्थ फेसिलिटीसम्म जाने एप्रोच हामीले त्यतिसम्म गरेका छैनौँ। तर पुरुषहरू खोकी लाग्यो भने ऊ तुरुन्तै जान्छ, महिलालाई लाग्यो भने ऊ जाँदैन। एउटा कारण त यो हो। त्यस कारणले अहिले चाहिँ महिला र पुरुषमा शिक्षाको प्रभाव कस्तो छ भनेर तपाईँले सोध्न सक्नुहुन्छ। डेफिनेटली चाहिँ अहिले पनि हाम्रा छोरीहरूलाई चाहिँ पढाउन त्यति चाहिँ मान्दैनन्। त्यस कारणले गर्दाखेरि यो शिक्षाको पनि अभाव रह्यो, एप्रोचको पनि अभाव रह्यो। ऊ सधैँभरि काम गरिराख्ने, ऊ अर्को चाहिँ जहाँ पनि काम लागि सिलसिलामा जानु पर्दाखेरि चाहिँ उसले जचाउने। त्यस कारणले यो तथ्याङ्क यसरी आएको हो।
ओके, हजुरले ड्रग ससेप्टेबलको कुरा गरिराख्नु भएको थियो। ड्रग ससेप्टेबल र ड्रग रेजिस्टेन्सकोमा चाहिँ भिन्नता के छ त?
यो यस्तो किसिमको छ, त्यसको चाहिँ संवेदनशीलता होइन। अब औषधि हामीले खाइराख्यौँ खाइराख्यौँ खाइराख्यौँ, बिचमा जाँचेनौँ, रोग त निको भएन, हुनुपर्ने त हो नि। तर एकजना मान्छेलाई निको हुन्छ, अर्को मान्छेको जस्ताको तस्तै रोग रहन्छ। अहिलेको परिस्थितिमा सबैभन्दा ठुलो रोग पत्ता लगाइसकेपछि उसको औषधि पुरा गर्नुमा हो। हाम्रा सम्पूर्ण चाहिँ एफर्टहरू चाहिँ उसको औषधि कसरी पुरा गर्ने हो यसमा लाग्नुपर्छ। अब भइरहेका रोगीहरूलाई पनि उपचारको व्यवस्था राम्रोसँग हुनु पर्यो, नयाँ रोगीहरूलाई पनि पत्ता लगाउनु पर्यो। त यो बीचमा के भइदिन्छ भन्दाखेरि नयाँ रोगी पनि राम्रोसँग पत्ता लगाउन सकेन, औषधि उपचार गर्नमा पनि उसको पुरा भएन, ड्रग रेजिस्टेन्ट सुरु हुन्छ अनि त्यसको संवेदनशीलता घट्छ। त्यस कारणले अहिले संसारभरिमै सबैभन्दा ठुलो समस्या युरोपमा पनि त्यही हो, हाम्रो नेपालमा बढ्दै गएको छ। किन? त्यसको लागि चाहिँ जुन संयन्त्र अथवा हाम्रो म्यानेजमेन्ट व्यवस्थापकीय कुराहरू चाहिँ छन् नि, चाहिँ हामीले जहिले पनि राजनीतिक उथलपुथलको कुरा गर्छौँ, राम्रो मान्छे होइन हाम्रो मान्छे खोजेपछि त्यो व्यवस्थापनमा पनि त्यसको असर हुन्छ नै। ट्रेन्ड म्यान पावरलाई एक ठाउँबाट अर्को ठाउँमा सारिदियो होइन र, कि त देशैभरिमा 77 जिल्लामा त्यो चाहिँ ट्रेनिङ सम्पूर्ण कुराहरू चाहिँ हामीले दिइसकेको हुनु पर्यो, केही पनि फरक भएन। तर एउटा कार्यक्रमको लागि चाहिँ त्यो तयार गरिएको छ भने त्यसको कुर्नुपर्छ। एकीकृत हाम्रो स्वास्थ्य सेवा हो, यो हामीले बुझ्न जरुरी छ त। त्यस कारणले चाहिँ जुन तपाईँले उठाउनु भएको छ, हामीले मान्छेले बनाएको समस्या हो त्यो। मान्छे भनेको पहिलो त रोगी, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हामी मान्छे। यदि यो दुइटैको तालमेल मिलेको भए त ड्रग रेजिस्टेन्ट पनि आउने थिएन, ड्रग सेन्सिटिभिटी आउने पनि थिएन। त्यस कारणले यो यस्तो किसिमको तरिकाको हुन्छ।
ओके, अब चाहिँ हाम्रो नेपालमा डट्स स्ट्राटेजी पनि लागू भएको छ है, यसको मुख्य भूमिका चाहिँ के हो त डट्स स्ट्राटेजीको?
त्यसको डट्सको भूमिका, डट्स भनेको directly observe short course treatment होइन। रोगीले आ गर्नुपर्ने, औषधि खुवाउने मान्छेले उसको मुखमा औषधि राखेर त्यो एक गिलास पानी त्यही खानुपर्ने। डाइरेक्टली अब्जर्भ भनेको मुख खोलेर औषधि दिनुपर्ने त्यो थियो। जुन बेलामा चाहिँ यो चाहिँ सुरुवात भयो, म यहाँहरूलाई चाहिँ निवेदन गर्छु, सम्पूर्ण जनतालाई चाहिँ त्यस बेलामा म यो 77, त्यस बेलाका 75 जिल्ला, अहिले 77 जिल्ला, हाम्रो संयन्त्रले चाहिँ त्यो काम गर्थ्यो कि त्यो मान्छे त्यही ठाउँमा चाहिँ चाहे स्वास्थ्य उपचौकी होस्, चाहे स्वास्थ्य चौकी होस्, चाहे अस्पताल होस्, चाहे चाहिँ एनजिओ आइएनजिओले प्रोभाइड गरेको स्वास्थ्य सेवा किन नहोस्, त्यो त्यही ठाउँमा गएर खानुपर्ने चाहिँ अवस्था थियो। त्यो बेलाको कुरा। कतिपय ठाउँमाहरूमा चाहिँ यो चिज नहुँदाखेरि तत्कालै तिनीहरूलाई चाहिँ जे सजाय दिनुपर्ने थियो त्यो दिएको पनि थियो। तर अहिलेको परिस्थिति लिडरसिपमा निर्भर पर्छ, राजनीतिक उथलपुथलको भएको ठाउँ अनि कर्मचारीहरूको सरुवा बढुवा भएको ठाउँ, यो सबै चिजहरूले चाहिँ एक एक चिज केलाएर हेर्दाखेरि समाजमा दिइराखेका सेवाहरूमा यसको परिवर्तन आउँछ। मैले अघि एउटै शब्दमा भनेको थिएँ कि राम्रो मान्छे भन्दा हाम्रो मान्छे खोज्दाखेरि यो परिस्थिति आउँछ नै।
ओके, अब यो सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि टिबीलाई एड्रेस गर्ने कुरा भनेको छ, यसमा चाहिँ नेपाल सरकारको योगदान चाहिँ के छ त?
अब 95, 93, 35 साल, 21 साल, 25 साल अनि 50 साल आउँदैछ नि।
हजुर,
हामीले हरेक चोटि चाहिँ इलिमिनेसन, इलिमिनेसन, कन्ट्रोल मात्रै होइन बा, टिबीलाई सदाको लागि उन्मूलन गर्ने यो त उद्देश्य विश्व स्वास्थ्य सङ्गठनले हरेक मुलुकलाई हेरेर बनाएको हो। नेपालमा स्तरीय रूपमा यो सेवा पुगेको छ, चाहे त्यो अमेरिका होस्, चाहे त्यो जापान होस्, चाहे युके होस्, चाहे कुनै पनि मुलुकमा होस्, अहिले यसको लागि एकरूपता छ संसारभरिमै। अरू रोगमा फरक होला, तर यसको चाहिँ हामीले चाहिँ रिकर्डिङ रिपोर्टिङ राख्ने व्यवस्था एउटै किसिमको भएको हुनाले औषधि पनि एउटै किसिमको छ। त्यस कारणले यो चाहिँ गोल चाहिँ जुन चाहिँ विश्व स्वास्थ्य सङ्गठनले राखेको छ, हामी त्यही अनुसार चाहिँ अगाडि बढेका छौँ। नेपालको टिबीको कार्यक्रम वान अफ the best कार्यक्रम नेपालले देखाएको छ विश्व स्वास्थ्य सङ्गठनलाई। यो चाहिँ त्यसैको आधारमा नै विश्व स्वास्थ्य सङ्गठन, International Union Against Tuberculosis Lung Disease, जसको म डाइरेक्टर पनि थियो, पहिला बोर्ड अफ डाइरेक्टरमा थिएँ 12-13 वर्षसम्म, पेरिसमा यसको अफिस हो। यो दुइटैको संयुक्त कुरामा चाहिँ टिबीको रणनीतिहरू, स्ट्राटेजीहरू तयार हुन्छ।
टिबी कन्ट्रोल प्रोग्राम त 1965बाट स्टार्ट भएको हो नि त होइन, तर अहिले पनि यसलाई मेजर प्रब्लम भएर भनेर नै चिनिन्छ क्या। अनि वर्षमा चाहिँ 17,000 मान्छेहरू चाहिँ यसले सङ्क्रमित भएर मरिसकेका पनि छन्। तर यसलाई चाहिँ अझै पनि जुन हामीले यो कन्ट्रोल स्ट्राटेजीहरू लागिरहेका छौँ, यो अलिकति उपयुक्त नभएर हो कि कन्ट्रोल नभएको भन्ने कुरा छ।
अब यो चाहिँ वैज्ञानिक तरिकाले चाहिँ जुन WHO को मापदण्ड अनुसार नै मैले IUATLD भने नै अन्तर्राष्ट्रिय क्षयरोग विरुद्धको संस्था, यो INGO नै हो। त्यस कारणले यिनी दुइटैले चाहिँ मिलेर एउटा रणनीति तयार गर्छ र हरेक कन्ट्रीमा यसको चाहिँ सहयोग उपलब्ध गराउँछ। हामीले पनि IUATLD को टेक्निकल एक्सपर्टिज हामीले पाएका थियौँ सुरुमा। त्यहाँको डाइरेक्टरहरू सबैजना मान्छे यहाँ आउनु भएको छ, प्रेसिडेन्ट नै यहाँ आउनु भएको छ। त्यस कारणले हाम्रो टेक्निकल नोहाउ पनि त्यहाँ छँदैछ। अब यो चिज कुरा गर्नको लागि जुन अन्तर्राष्ट्रिय मापदण्डमा पुग्नुपर्ने कुराहरू चाहिँ छ हो, जनसङ्ख्याको पनि वृद्धि हुँदै गयो, स्वास्थ्य सेवामा नयाँ नयाँ कुराहरूको अनुसन्धान पनि हुँदै गयो र भइरहेका रोगीहरूमा पनि जटिलता आउँदै गयो हो। त्यसको कारणले गर्दाखेरि मात्रै यस्तो किसिमको पिक्चर देखिएको हो, तर होइन भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ अहिले गइरहेको छ। त्यही कारणले जबसम्म उन्मूलन हुँदैन, सबैभन्दा ठुलो चाहिँ अघि तपाईँले सुन्नुभएको त्यो डट्स भनेको के, डट्स कमिटी थियो। हरेक गाउँ गाउँमा जहाँ समाज छ नि त्यो ठाउँमा डट्स कमिटीमा को थियो त? महिला, युवक, समाजसेवी, स्वास्थ्यकर्मी, रोगी आफै पनि थियो र त्यसलाई चाहिँ सघाउ पुर्याउने सङ्घ संस्थाहरू, त्यो मिलेर डट्स कमिटी स्थानीय रूपमा बनाएको हो यो चाहिँ।
त्यसको महत्त्व आजकल कम भएको छ। सुरुवाती दिनमा चाहिँ यसले चाहिँ धेरै काम गर्यो, किनभने तपाईँले चाहिँ खोकी लागेको, ज्वरो आएको, दुब्लाउँदै गएको अनि मन्दगतिले चाहिँ ज्वरो आउने, खान मन नलाग्ने यस्तो मान्छे कुनै पनि छिमेकी अथवा कसैले देख्यो भने ए बा तपाईँ त्यो ठाउँमा गएर खकार परीक्षण गर्नुहोस् न, एकचोटि जाँच्नुहोस् न भन्ने प्रक्रिया जुन चाहिँ सुरुवातीमा भएको थियो नि त, त्यसले गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले मापदण्ड गरेको 85% भन्दा चाहिँ बढी मात्रामा भयो भने सफलता पायो, 70% भन्दा कम भयो भने केस फाइन्डिङ र केस होल्डिङको कुरा गरेको मैले चाहिँ यो चिज नेपालले चाहिँ 90मा पनि पुर्यायो। त्यस कारणले वान अफ the best. हामी कहाँ चाहिँ अफ्रिकन कन्ट्रीहरू पनि आए, यहाँसम्म कि युरोपियन कन्ट्रीहरू पनि आए सिक्नलाई चाहिँ, अनि लेटिन अमेरिकन कन्ट्रीहरू पनि आए। कतिजना मान्छेले त मेरो अन्डर उसमा पिएचडी पनि गरेका छन्। तर त्यो चाहिँ मैले फेरि पनि भन्छु, यो व्यवस्थापकीय दृष्टिकोणले अहिले हरेक कारणले गर्दाखेरि यसमा चाहिँ शिथिलता आएकै हो।
ओके, अब हामी एनटिबीतिर जाउँ है त। धेरै अर्गनाइजेसन, एनजिओ, आइएनजिओहरू एनटिबीतिर चाहिँ लागि परेको देखिन्छ। लाइक विश्व स्वास्थ्य सङ्गठनले आयोजित गरेर युथ मोबिलाइज गरेर पनि टिबीको बारेमा चाहिँ धेरै कुराहरू, ज्ञानमूलक कुरा जनतालाईहरूलाई चेतना फैलाएको छ। अनि एनटिबी भनेर 2030मा चाहिँ गर्ने कुरा थियो, तर त्यति बेलासम्म यो इन्ड हुन्छ त टिबी?
अब प्रयास चाहिँ हामीले, मैले अघि पनि तपाईँलाई अलिकति छुवाइसकेको छु, 92 93सम्मको कुरा छ है, 2050को पनि कुरा छ।
हजुर हजुर
35 साल त अब आउनै लाग्यो, जम्मा 10 वर्ष मात्रै बाँकी छ होइन।
हजुर।
मलाई जहाँसम्म लाग्छ उद्देश्य राख्नु, गोल राख्नु अथवा मिसन राख्नु, हामीले त्यो अचिभमेन्ट गर्छौँ भनेर त हामीले राख्यौँ, तर त्यसको प्रयास चाहिँ सरकारी तर्फबाट पनि, गैर सरकारी संयन्त्रले पनि, व्यक्ति विशेषले पनि, समाजले पनि लाग्यो भने नहुने कुरा होइन। मेरो चाहिँ मानिलिनुहोस् कि त्रिपुरेश्वरको बाटोमा ठुलो ढुङ्गा राख्या छ रे, गाडीलाई अवरोध गर्यो रे, त्यो ढुङ्गा नहटाइकन त गाडी चल्नेवाला त छैन। त्यसको लागि चाहिँ तत्कालै नै त्यो इमर्जेन्सी भएको हुनाले हटाउने संयन्त्रहरू चाहिँ हुन्छ। हो, एउटा यो इक्जाम्पलले चाहिँ तपाईँलाई पुग्छ होला। हामी सबै लाग्यो भने टिबी निर्मूल नहुने हुन्छ र हामीले पत्ता लगाउनलाई पनि टाइम लगाउने, औषधि उपचारलाई पनि नखाइदिने, भएका रोगीहरूलाई पनि राम्रोसँग हेरचाह चाहिँ हामीले घर परिवारले पनि नगर्ने, अनि रोग लुकाएर बस्ने, अनि यस्तो परिस्थितिमा हाम्रो मिसन गोल अथवा अब्जेक्टिभ पुरा हुनलाई समाजलाई हेर्नुपर्छ। जहाँ अभावै अभाव भइरहेछ त्यस ठाउँको मिसन गोल जति सके पनि पुग्न कोसिस त हामीले गर्ने नै हो। अहिलेसम्म अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ हामी गइराखेका छौँ, चाहे म त्यो कुर्सीमा बसौँ या नबसौँ, मैले पनि त हेर्छु नि त, मैले पनि मिटिङ अटेन्ड गर्छु। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सोचौँ, जस्तो role of media in TB control program, म रेडियो नेपाल टेलिभिजन, त्यो बेलामा नेपाल टेलिभिजन मात्रै थियो, त्यो बेलामा रेडियो नेपाल मात्रै थियो होइन, अथवा एफएमहरू जति पनि थिए उनीहरूको बिचमा मैले चाहिँ निवेदन गरेको छु, तपाईँको भूमिका क्षयरोग निको हुन्छ, क्षयरोग निको हुनको लागि 3-4 वटा शब्द मात्रै भनिदिनुहोस्।
भयो त? मिडियाको ठुलो भूमिका चाहिँ थियो। भएको समस्यालाई चाहिँ उजागर गरिदिने, भएका गरेका कुराहरूलाई पनि हाइलाइट गरिदिने, त्यो चिज हुनपर्छ। जस्तो कि म एकचोटि गुल्मीमा जाँदाखेरि त्यहाँको एउटा चाहिँ परिवारले चाहिँ उनको चाहिँ श्रीमान चाहिँ आसाममा दोस्रो विश्वयुद्धमा मरेको, उनले घर पनि चाहिँ आफ्नो स्कुललाई दिएको, भोटका भन्ने गाउँ छ त्यहाँ। अनि एउटा बजार रिडी बजारमा भएको घर पनि स्वास्थ्यलाई दिएको। मैले उनलाई सम्मान गरेँ, प्रधानमन्त्रीबाट चाहिँ सम्मान गराएको थियो मेरो आफ्नो निजी पैसाबाट। त्यत्रो ठुलो योगदान पुर्याउने मान्छेको विषयमा छैन। प्रधानमन्त्रीले धारो उद्घाटन गर्यो, किताबको विमोचन गर्यो। यो परिपाटीलाई भन्दा म हजुरहरूलाई पनि अनुरोध गर्छु, हाम्रो समाज बृहत छ, तर त्यो समाजभित्र चाहिँ भइरहेका कुराहरूलाई हामीले चाहिँ उजागर गरिदियौँ भने हाम्रो समाज आफै बन्छ, न कि राजनीतिज्ञ मान्छेको मात्रै कुरा हुन्छ भन्ने छैन। त्यस्तो त्यागी तपस्या मान्छे चाहिँ थियो नि, खै त हामीले ल्यायौँ, उनलाई सम्मान गर्यौँ, उसको सम्मानको कदर हुनुपर्छ। अहिले पनि चाहे चाहिँ सङ्गीतको क्षेत्रमा होस्, चाहे खेलको क्षेत्रमा होस्, चाहे चाहिँ पुराना कुराहरूलाई चाहिँ मनन गर्ने क्षेत्रमा होस्, यो त गाउँघरमा पो छ त। हामी गाउँघरबाट आएर यो सहर बनाएको होइन र? अनि हामीले चटक्क बिर्सिदिने त त्यो ठाउँको कुरा, उखान टुक्काहरू चाहिँ त्यो कति सार्थक कति सार्थक छैनन् भन्ने कुराहरू चाहिँ त चरितार्थ त हामीले गर्ने हो। जस्तो मैले के भन्छु भने बिना प्रसङ्ग पनि आमा बाबु भनेको भगवान हो, त्योभन्दा ठुलो भगवान छैन। मूर्तिहरू भनेको हाम्रो आस्थाको कुरा हो, चाहिँ हामीले त्यसलाई मान्ने हो। तर सक्कली भगवान भनेको जसले बोल्न सक्छ, जसले हामीलाई चाहिँ सिकायो, खुवाउन सिकायो, पढ्न सिकायो, हिँड्न सिकायो, जिन्दगीको यावत कुराहरूलाई सिकायो, त्योभन्दा ठुलो भगवान के हुन्छ र? म शिक्षामा पनि यही नै भन्छु, रोगीहरू आउँदाखेरि पनि, बिरामीहरू आउँदाखेरि यही नै भन्छु। तर त्यो चिजको कमी चाहिँ अहिले चाहिँ टटकारो रूपमा चाहिँ खड्केको छ। समाज अनुशासन विहीनतिर जाँदैछ। त्यस कारणले टिबीको त के कुरा गर्नु र, त्यही मान्छेलाई लाग्ने होइन र। मैले भन्ने गरेको कुराहरू चाहिँ चिल्लो बाटोहरू चाहिँ कसलाई चाहिन्छ? मुर्दालाई, भूतलाई? त्यो बाटो। राम्रो घर कसलाई चाहिन्छ? राम्रो लुगा कसलाई चाहिन्छ? तर त्यो सबैको भन्दा पनि पहिलो जिन्दगी चाहियो। जिन्दगी भएर नै स्वस्थ दिमागले स्वस्थ कुरा सोच्न सक्छ, स्वस्थ राष्ट्रको निर्माण गर्न सक्छ, होइन र? त्यस कारणले चाहिँ यो जीवन भनेको अमूल्य जीवन हो, यो यसमा त्रुटि हुनु हुँदैन। त्यसैले स्वस्थ रहनु नै सबैभन्दा ठुलो चाहिँ हामीले खानपिन, उठ बस, नलेजको कुराहरू सबै थाहा पाउनु पर्यो नि त। त्यस कारणले यो चिल्लो बाटो घरको कुरा भूतलाई चाहिँदैन, त्यो लासलाई पनि चाहिँदैन, जहाँ लगेर पनि राखे पनि हुन्छ। त्यस कारणले चाहिँ तपाईँहरू चाहिँ आफ्नो यावत कुराहरूमा जनस्वास्थ्यको विषयमा सोच्नुहोस् भनेर मैले थुप्रै माननीयजीहरूलाई पनि बताएँ, माननीय मन्त्रीज्यूहरूलाई पनि बताएँ, प्रधानमन्त्रीज्यूलाई पनि बताएँ। हामी यसरी जीवनयापन गरौँ, राष्ट्र आफै बन्छ।
अब हामी जाउँ हेरिडिटीको कुरा है। अब धेरै समाजमा कुरा गर्दाखेरि चाहिँ बाबा आमालाई लागेपछि छोराछोरीलाई लाग्छ भन्ने कुराहरू छ, के साँच्चै हो त?
यो मैले अघि बताएको कुराहरूलाई मनन गर्नुभयो भने, पुरानो कुराहरू सम्झिनुभयो भने टिबी एउटा सरुवा रोग हो, सरेर गयो नि त। तर यो पैतृक रोग होइन। आमा बाबुलाई लाग्यो भन्दैमा यदि आमा बाबुको उपचार राम्रोसँग गरिदिएको खण्डमा त्यो बच्चाहरूलाई चाहिँ लाग्ने थिएन नि त।
आमा बाबुको उपचार हुन सकेन, त्यो सोर्स चाहिँ त्यही भित्र रहिरह्यो, अनि त्यो कारणले गर्दाखेरि उसले खोकिराख्यो, उपचार पाएन, उसको त टिबीको रोग भएको थियो, त्यस कारणले चाहिँ त्यो टिबीको रोगलाई निर्मूल नभएको हुनाले अब त्यो बालबच्चालाई पनि सर्यो। यो यसरी चाहिँ जान्छ, त्यो पैतृक रोग चाहिँ होइन।
ओके, अब यो टिबीको रोकथाम औषधि उपचार बाहेक अरू केही अन्य उपायहरू छ त?
एकदमै छ नि। समाजको सबैभन्दा ठुलो उत्तरदायित्व छ। विश्व क्षयरोग दिवस मनाएको होइन, त्यो त हामीले कतिजना मान्छे मरे, कतिजना मान्छे पीडित छन्, कतिजना मान्छेहरू भविष्यमा चाहिँ यसबाट पीडित हुनेवाला छन्, उनको सम्झनामा हामीले त्यो दिवस जनचेतनामूलक सरकारलाई चाहिँ अवगत गराउने, रोगीलाई अवगत गराउने, समाजलाई अवगत गराउने, हाम्रा नीति निर्माणलाई चाहिँ अवगत गराउने दिन हो त्यो। त्यस कारणले चाहिँ टिबीको रोगबाट बच्नको लागि अघि यहाँले उठाउनु भएको थियो, जन्मिने बित्तिकै बीसीजी लगाइन्छ, एउटा कुरा भयो। घरमा कोही पनि टिबीको रोगी नहोस् भनेर चाहिँ हामीले हरेक परिवारले चाहिँ हरेक व्यक्ति विशेषले पनि त्यो कुरा सोच्यो भने त राष्ट्रको भार पनि कम भयो, औषधि किन्न परेन, खान परेन। यो त अर्थतन्त्रबाट पनि पीडित बनाउने रोग हो नि त। अब टिबीको रोग लागेको छ, उसले काम गर्न सक्दैन, ऊ कामै गर्न जानेन भने उसले पैसा कसले कसले दिन्छ र उसलाई? न खान पायो, न स्वास्थ्य जीवन बिताउन पायो। ऊ त समाजमा रहिरहेपछि उसले त सारेको सारै गर्यो, होइन र? त्यस कारणले एउटा बीसीजी उपाय पनि भयो। हाम्रो उपचार गर्नुभन्दा पनि उपचार नगरिकन चाहिँ हामीले चाहिँ स्वास्थ्य शिक्षाको माध्यमबाट चाहिँ हामीले त्यो रोगको विषयमा जानकारी दियौँ भने, मैले यहाँलाई चाहिँ अनुरोध गरेँ कि मिडियाको ठुलो भूमिका छ भनेर। टिबीको रोग निको हुन्छ, औषधि खान नियमित रूपमा पर्छ, यति भन्ने त हो नि। यो गाउँघरसम्ममा विभिन्न भाषाहरूमा, अब तामाङको एउटा भाषा होला, तर सबैले नेपाली बुझ्छन् भन्ने छैन नि। पहाडी मुलुकमा चाहिँ भोटतिरको भाषा अर्को होला, जुम्ला हुम्लाको भाषा अर्को होला, अथवा हाम्रा चाहिँ स्थानीयहरूमा पनि हामीले त्यो स्थानीय भाषामा त्यो कुरा बुझाउन सकेको खण्डमा त्यहीँकै मान्छेलाई चाहिँ स्थानीय रूपमा चाहिँ हामीले त्यो जागरुक बनाउन सकेको खण्डमा यसको चेतना दिन सक्यो भने चाहिँ रोग निको हुन्छ, लाग्नबाट बच्छ। प्रिभेन्सन जसलाई भन्छौँ नि, हामीले त्यसबाट चाहिँ गर्ने चाहिँ हो।
नेपाल सरकारले औषधिहरू फ्रीमा दिने, डट्सको कुराहरू हस्पिटलमै गएर स्वास्थ्य चौकीमा गएर औषधि खाने भनेर त भनेको छ, तर यो त कन्ट्रोल मेजरतिर गयो नि त होइन? तर प्रिभेन्टेबल मेजरमा चाहिँ नेपाल सरकारको योगदान चाहिँ के छ त?
होइन, यो त मैले चाहिँ फेरि पनि म अनुरोध गर्छु पुरा नेपाली समाजलाई, प्रधानमन्त्रीदेखि लिएर पुरानो जब चाहिँ यो कार्यक्रम सुरु भएको थियो नि, प्रधानमन्त्री, मन्त्री, प्रधान न्यायाधीश, न्यायाधीश, समाजसेवी, यहाँ कि त्यो बेलाका राजपरिवार समेत यसमा समावेश भएका छन्। कुनै पनि सेक्टर यस्तो थिएन जसमा टिबीको लागि चाहिँ हाम्रो एकजुट हुनुपर्ने। स्वर्गीय महाराजधिराज वीरेन्द्र सरकारले अहिले पनि क्षयरोग नियन्त्रण कार्यक्रमको केन्द्र जहाँ छ त्यहाँ चाहिँ उनले आफ्नो मन्तव्य दिएको छ र सरकारबाट चाहिँ त्यो बेलाको सरकारले राजपरिवारसँग सम्बन्धित कुरा पनि उहाँहरूले आएर मिटिङमा उपस्थिति जनाउनु भएको छ। त्यसैले यो समाजको कुनै पनि सेक्टर चाहिँ छुटेको छैन, चाहे शिक्षक होस्, चाहे युवा होस्, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे कलाकार होस्, कुनै पनि सेक्टरले चाहिँ असहयोग गरेको छैन बा। त्यस कारणले जुन चाहिँ कन्ट्रोल मेजरमेन्ट भनेको एउटा कुरा हो, त्यो पछि गएर इलिमिनेसनमा आउँछ। जुन अघि तपाईँले 2035 को कुरा गर्नुभयो, 2050 को कुरा गर्नुभयो, त्यो पछिको कुरा हो चाहिँ। तर अहिले त हाम्रो समाजमा के छ भने भएका रोगीहरूलाई चाहिँ उपचार कसरी पुरा गर्ने, उनका सुशिक्षित कसरी बनाउने, नयाँ रोगीहरू कसरी पत्ता लगाउने, कुनै पनि मान्छे छुट्नु भएन समाजको कुनै पनि सेक्टरबाट, कुनै पनि मान्छे छुट्नु भएन, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो जुम्ला होस्, दार्चुला होस् या कुनै तराईको भूभाग किन नहोस्, एक ठाउँमा पनि छुट्नु भएन। हो, यसको लागि चाहिँ हाम्रो समाज नै लाग्नुपर्छ। मैले व्यक्ति विशेष भनेको छु नि, हामी टिबीसँग बाँच्न चाहन्छौँ र चाहँदैनौँ, तर मलाई टिबीको रोग लागेको छैन है, मेरो सरोकारको कुरा होइन यो भन्यो भने त्यसलाई भोलिको दिनमा टिबीको रोगी त्यहाँ चाहिँ समाजमा भइराख्यो भने उसलाई पनि त लाग्छ नि। त्यसकारणले लागेका नलागेका यो सबैको उत्तरदायित्व हो। नेपाल मात्रै होइन नि, इन्डियामा चाहिँ के अरे टिबीको रोगीहरूको प्रकोप बढ्दै गयो भने नेपालमा आउँछ आउँछ, अमेरिकामा पनि बढ्दै गयो भने नेपालमा पनि आउँछ आउँछ। यो टुरिज्मले चाहिँ गर्दाखेरि अहिले त ग्लोबल एउटा गाउँ हो यो। त्यसकारणले संसारमा सबै ठाउँमा टिबीको उन्मूलन हुनपर्छ, हाम्रो देशमा पनि हुनपर्छ। यो धारणा राख्यो भने नयाँ नयाँ टेक्नोलोजी र नयाँ नयाँ चाहिँ हाम्रो औषधिको खोज गरेको खण्डमा टिबीको रोग निको हुन्छ। पहिला पहिला 2 वर्षसम्म औषधि खाइन्छ, अहिले पनि एमडिआर टिबी एसडिआर टिबी भयो भने त्यति नै जान्छ भयो। तर सुरुवातीमा चाहिँ औषधि राम्रोसँग गरिदिएको खण्डमा सायदै जुन मुलुकले विकास गरिसकेका छन् हाम्रो पनि त्यो स्ट्यान्डर्डमा, त्यो स्तरमा पुग्न सक्छौँ।
ओके, अब हजुरले टिबी रोकथामको लागि एउटा साहित्य पनि रचना गर्नुभएको थियो, निको हुन्छ टिबी, निको हुन्छ टिबी भन्ने कुरा। यसलाई चाहिँ यो कुरा, यो साहित्य रचना गर्नको लागि चाहिँ हजुरलाई के कुराले प्रेरित गर्यो त नि?
मेरो धारणा के थियो भन्दा, जस्तो कि बैंसको रहर भन्ने एउटा सिनेमा छ, रगतिलो साँझ पनि छ, फुटालिएको चुरा पनि छ, गीतबाट पनि ड्रामाबाट पनि बोलेर हुन्छ कि त्यहाँ नजिकै पुगेर हुन्छ कि, यो एकतर्फी मात्रै एउटा मात्रै संयन्त्रलाई प्रयोग गरेर निको हुने चिज होइन, एक व्यक्तिले मात्रै गरेर निको हुने चिज होइन। त्यसैले समाजमै लाग्नुपर्छ, व्यक्ति विशेषले लाग्नुपर्छ भनेको कारण त्यही हो। त्यस कारणले यो सबै चिजहरूबाट मलाई यो चाहिँ समाजले दिएको जुन चाहिँ मलाई यो दिनुभयो, समाजले दिएको कुराबाट मैले सिकेको, समाजले दिएको मलाई चाहिँ एउटा चिजले मात्रै गरेर हुनु नहुने रहेछ। सडक मात्रै बनाएर विकास हुन्छ र गाडी मात्रै बनाएर विकास हुने हो र समुचित विकासको लागि एउटा शक्तिशाली राष्ट्र बनाउनको लागि चाहिँ सम्पूर्ण कुरामा सर्वाङ्गीण विकासको कुरा गर्ने हो भने चारैतिरबाट चाहिँ सँगसँगै हिँड्नु पर्यो नि। टिबीको रोगलाई मात्रै निर्मूल गरेर गर्न लाग्यो भने मलेरिया त आउँछ, लेप्रोसी पनि आउँछ, मुटुको रोग पनि आउँछ, कम्युनिकेबल डिजिज पनि आउँछ, नन कम्युनिकेबल डिजिज पनि आउन सक्छ। तर यो सबै चाहिँ साथसाथै हिँड्नुपर्छ।
त्यसैले अघि मैले शब्द प्रयोग गरेको थियो, एकीकृत स्वास्थ्य सेवा। हामीले त्यो अनुसारले सोच्यो भने जान्छ। त्यही कुरा चाहिँ मैले टिभीमा मेरो दिमागमा आयो, यो समाजले दिएको अनुभव जुन चाहिँ थियो, एउटै मात्रै कारणले हुने होइन भनेर। कसैलाई चाहिँ के अरे कुनै गीत मन पर्ला, त्यो गीतको माध्यमबाट यो टिभीको निको हुन्छ टिभी, निको हुन्छ टिभी भन्ने गीत चाहिँ संसारमा अरू ठाउँ पनि उल्था भएको छ।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
हजुरको यो मिडियालाई मेरो धेरै ठुलो अनुरोध पनि छ, अपिल पनि छ। के भन्दाखेरि नेपालमा तपाईँको भूमिका धेरै ठुलो छ। त्यो भूमिका भनेको टिबीको विषयमा जनचेतनामूलक कुराहरूलाई प्रकाशित के अरे प्रसारण गरिदिनुमा यहाँको ठुलो योगदान हुन्छ। डाक्टरले मात्रै चाहिँ गरेर हुनेवाला छैन, कुनै देशको राजनीतिले मात्रै गर्नेवाला छैन। यो चौतर्फी चारैतिरबाट चाहिँ यसको सहयोग चाहिन्छ। त्यसैले एउटा व्यक्तिदेखि लिएर सम्पूर्ण समुचित रूपमा समाजले चाहिँ टिबी निर्मूल गर्नको लागि, यसको उन्मूलन गर्नको लागि सबैको सहयोग चाहिन्छ। गर्नुपर्ने के त? केस पत्ता लगाउने भनेको सजिलै छ। हाम्रो गाउँघरमा दुब्लाएको मान्छे छ, खोकी लागेको मान्छे छ, ज्वरो आएको मान्छे छ, खान मन लागेको छैन भने उसले केही गर्नु पर्दैन, दुई पैसा पनि खर्च गर्नु पर्दैन। ए त्यो ठाउँमा चाहिँ खकार परीक्षण गर्ने छ, त्यो ठाउँमा गएर जाँच्नुहोस्, त्यति हो। अब कुनै पनि मान्छेले चाहिँ औषधि खान सुरु गरेको छ भने तपाईँ यो औषधि नखाई के अरे नटुटाइकन चाहिँ तपाईँ यो औषधि खाइदिनु होला भनेर बिचबिचमा उसलाई माया देखाउने हो। टिबीको रोगमा सोसल स्टिगमा पर्याप्त मात्रामा चाहिँ छ, पढे लेखामा पनि छ, नभएको होइन। तर यो स्टिगमा हटाउनको लागि चाहिँ हामीले चाहिँ टिबीको रोग त कीटाणुबाट हुन्छ, रोबर्ट कोकले पत्ता लगाएको होइन 1882 मा चाहिँ। त्यस कारणले हामीले चाहिँ यो कीटाणुबाट हुने रोग भयो भने कीटाणुलाई चाहिँ मार्नको लागि औषधि छन्। अहिलेको जमानामा चाहिँ नयाँ नयाँ औषधिहरू चाहिँ छन्। त्यो पुरा गर्नको लागि चाहिँ हामीले उसलाई माया गर्नु पर्यो, उसलाई औषधि खुवाउने व्यवस्था गरिदिनु पर्यो। अब यो चिज भएको खण्डमा समाजसेवीले गर्ने पनि काम त्यही हो, राजनीतिकले गर्ने काम पनि त्यही हो, डाक्टरले गर्ने पनि काम त्यही हो, प्यारामेडिकले गर्ने काम पनि त्यही हो। कुनै पनि समाजको सेक्टरले चाहिँ हरेक चाहिँ ठाउँमा चाहिँ समाज बनेको हुन्छ, उसको उत्तरदायित्व भने यो हो। मेरो यो चिज ठुलो अपिलका साथ मैले भनेको छु। आखिर अन्तमा म तपाईँले चाहिँ जुन चाहिँ तरिकाले चाहिँ सोध्नु भएको छ, यो मलाई धेरै नै टच गर्यो। तपाईँले पनि अध्ययन गरेरै आउनु भएको रहेछ। यसरी नै अध्ययन गरेर अगाडि आउने दिनहरूमा पनि यो गरिदिनु होला भन्दै म धन्यवाद पनि दिन चाहन्छु। फेरि पुनः म सम्पूर्ण नेपाली समाजलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि चाहिँ अपिल गर्न चाहन्छु कि क्षयरोग यो विश्वमा हुनु हुँदैन।
हजुरको महत्त्वपूर्ण समय र विचारको लागि हार्दिक धन्यवाद।
धन्यवाद छ यहाँलाई।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।